बोकेको थाङ्ने मान्छे माग्दै हिँड्छु गाउँमा, आफ्नो मान्छे कोही छैन जागिर खाने ठाउँमा। देशव्यापी आन्दोलन छ चल्यो केनु गोली, हुन्छ भने हुन्छ भन, तिमीले हुन्छ भने हुन्छ भन, नभन है भोलि भोलि। नेताज्यूलाई भेट्नु पर्ने सलाम पैसा बोकी, हामी निमुखाको कुरा नसुन्ने पो हो कि? जे काम पनि हुन्छ भने बाँड्छन् सधैँ ठिका, यो पाराले हुन्न म त भए अक्क बक्क, यो पाराले हुन्न म त भए अक्क बक्क, हजुर अक्क बक्क भए अक्क बक्क, हजुर अक्क बक्क।
अत्याधिका आवेगमा नआउने हुन्छ त, त्यति धुलाई खाएपछि बदला त लिएरै छोड्ने हो नि।
त्यो के छाँटो तेरो चाहिन्छ कि यसो हुन्छ नि। हेर बाबु, मेरो एकजना चिनेको दाजु छ, त्यहाँ गएर यो प्रस्ताव राख्न पर्यो।
जाउन त जाउँ, अनि न्याय चाहिँ छिटो पाउनु पर्यो है।
अब दाजु पनि गएपछि थाहा हुन्छ के हुन्छ भन्ने कुरो।
जाउँ।
जाउँ। त्यो के छाँट हो तेरो?
किन आउनुभएको नि?
अत्याधिका हेर्नु न दाइ, अस्ति हामीलाई त्यो अमरपुर गाउँमा कुट्नु कुट्यो भने।
ए, अनि मैले चाहिँ के गर्नु पर्यो नि?
चाहिन्छ किन यसो हुन्छ नि, न्याय दिनु पर्यो हजुर।
ए, न्याय माग्न आउनुभएको।
हजुर हजुर।
अनि न्याय माग्न यहाँ आउँछ नि त, अदालत जानु पर्यो नि।
अत्याधिका कुरो यस्तो हो नि त, हजुर त महिला अधिकार कर्मी, हजुरबाट त यो काम त सजिलै हुन्छ नि त।
तिमीले ठिक भन्यौ भाइ, काम त सजिलै हुन्छ, तर हामीले चाहिँ विशेष गरिकन महिलालाई मात्रै भनेर चाहिँ हेर्दैनौँ। हामी लैङ्गिक दृष्टिकोणले हेर्छौँ, पुरुषलाई पनि हेर्छौँ, महिलालाई पनि हेर्छौँ है। उनीहरूको न्यायमा पहुँचको लागि हामी एडभोकेसी गर्छौँ। तर तपाईँहरूको केस पर्यो, जाँड खाएर चाहिँ गाउँमै झगडा गरेको, अब यो केसलाई हामीले कसरी मिलाउन सक्छौँ ल भन्नुहोस् त? तपाईँ गाउँमा जाने अनि मजाले आफ्ना दाइभाइहरूसँग हात मिलाउने अनि शान्तिपूर्ण रूपमा चाहिँ जाँड छोडेर समुदायमा बस्ने।
त्यो चाहिन्छ किन यसो हुन्छ नि, हामी त ठुलो आशा लिएर आएको, त्यसो भए हुँदैन त होइन हाम्रो काम।
यहाँबाट हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई सल्लाह सुझाव चाहिँ दिन सक्छौँ, बुझ्नुभयो?
होस् त, होस् हुन्छ।
हस्,
ल त हस्, फेरि जाँड खाएर झगडा चाहिँ नगर्ने है।
हेर, अब अलि यो पाराले भएन, अब कुनै एक्सन ल्याउनु पर्यो हेर।
हे गाजे माजे, होइन कस्तो एक्सन, यो त अलि गाह्रो पर्ला जस्तो छ।
अब यो पुराना राय समालका जमाना गए हेर, अब साउजीलाई कुट्ने हो।
हे गाजे माजे, यो त अलि ठुलै समस्या पर्छ क्या मङ्गलले।
थुक्क त पनि त्यस्तै नाम्रो छ र त जहिले यस्तै समस्या पर्छ।
अब एउटा मच्छर मार्नलाई त तिनचोटि सोच्नुपर्छ, मान्छे मार्ने त झन् धेरै ठुला कुरो यार मङ्गले।
त्यत्तिकै कहाँ सकिन्छ हेर, सेवक लाएर कुट्ने हो।
हे गाजे माजे, हो त?
हो जामिन जाम।
त्यसो भए जाउँ अर्कै ठाउँमा जाउँ। ओइ
भन्छ
पैसा हेर पकेटमा, अस्तिको जस्तै होला फेरि, हरिगङ्गालको सङ्गत छ।
छ पैसा जामिन।
ल जाउँ त्यसो भए, अब आउने भयो जिन्दगीमा मजा।
आज जिन्दगीको ए मजा गर्ने हो हिँड।
हे गाजे माजे, ओहो बलराम बाजे नमस्कार।
नमस्कार।
ए ल आशीर्वाद आशीर्वाद। उरुन्ट्यालाहरू कता हिँडेका तिमीहरू?
होइन कहाँबाट? बजारबाट दुध बेचेर आउनुभयो हो?
दुध बेचेर? मैले कहिले दुध बेचेँ? बरु दुधमा मैले पानी हाल्यो, अरे पडेङ्गा हान्छु अनि
हे गाजे माजे, भएको कुरा गर्नलाई पनि के को डर, पहिला त्यही गर्थ्यौ त तिमीले।
त्यो त मेरो पेसा हो नि।
ए बेकारमा यो झगडा गर्छ क्या अलि?
भइगयो, यस्तो झगडा नगरौँ, हामी मिलाउन
झगडा झगडा कुरा होइन बाबु, मुख छ भनेर प्याच नबोल्नु, छ भनेर खाँच नभन्नु पर्दैन।
अब गर्दैनौँ गर्दैनौँ, हामी लाग्यौँ। नमस्ते।
अत्तरिका दाइ नमस्कार।
नमस्ते नमस्ते बाबु, के छ खबर?
अत्तरी खबर त दाइ साह्रै नराम्रो पो छ हो।
ए अनि कता जान लाग्थ्यौ तिमीहरू?
अत्तरिका हामी त हजुरलाई खोज्दै हिँडेको, बाटैमा भेट भइहाल्यो।
के कति कामले हो भेट्न खोजेको?
त्यो के छाँट हो तेरो? यसो चाहिन्छ केरालाई कुरा त प्रश्न भन्नु पर्यो नि। हेर्नु दाजी, यति बेला चाहिँ हामीलाई ठुलो सङ्कट पर्यो दाजी, मिलाइदिनु पर्यो।
यो काम त मबाट हुँदैन, यो काम त पण्डितबाट हुन्छ। बरु अरू के समस्या छ भने भन बरु।
समस्या त त्यो अस्ति आमापुर गाउँमा मरिन्जेल पिटाइ खाइयो दाइ, त्यही हो समस्या।
चाहिन्छ केरालाई यसो हुन्छ नि, हामी त्यसको बदला लिन चाहन्छौँ।
बदला ल्याउ न त, मलाई किन सोध्नु पर्यो?
चाहिन्छ केरालाई तपाईँको साथ चाहियो दाजी हामीलाई।
ए बाबु, म तिम्रो यो साथ दिन सक्दैन, सरी, म यस्तो काम छोडिसकेँ।
हो र दाइ? ठिक छ, आउन ढिला भएछ, अब हामी जान्छौँ।
चाहिन्छ केरालाई अब क्या गर्नु, जानै त पर्यो, जाउँ हिँड।
जाउँ ल, जान्छौँ हामी।
ल ल हुन्छ है त, ल भाइ, ल ल।
ल दाजी ल। त्यो के छाँट हो तेरो? चाहिन्छ केरालाई यसो हुन्छ नि, हेर यो पाराले भएन, अब हुँदैन यो पाराले।
अत्तरी के गर्ने त, विकल्प नै छैन त अरू,
चाहिन्छ केरालाई एउटा जुक्ति फुर्यो, बुझिस्?
गर्ने नै त्यही हो, अब त्यही गर्ने हो।
ल जाउँ त।
ए छोरी, ए छोरी
हजुर बाबा आइपुग्नु भयो हजुर?
आएको छोरी, सच्चै छौ?
सन्चै छु बाबा।
ए आशीर्वाद भाग्यमान।
कस्तो भयो यात्रा हजुरको?
ठिकै भयो अब यसो दुई चार दिन दुःख सुख यस्तै त हो नि। अनि के छ तिम्रो खबर?
अनि एकदमै ठिकै छ बाबा। अनि एउटा खुसीको कुरा थाहा छ हजुरलाई?
के खुसीको कुरा?
आज भाइ आउँदैछ नि काठमाडौँबाट।
यो छोरा आउँदैछ? यो त साह्रै खुसीको कुरो। यो झोला लगाएर भित्र राख है, म दोकान गएर मासु किनेर लिएर आउँछु, आज मजाले खानुपर्छ सबै जाङ परिवार बसेर है।
हस् बाबा हस्।
ल
साइली चौरी गाई बसे हजुर रानी बनैमा।
ओ गाउँमा त नयाँ हस्ती आएको छ नि।
नमस्ते बाजे।
नमस्ते, ल नमस्ते। अनि नानीलाई त मैले चिन्नै छोडेँ नि, को हो नि नानी तिमी?
ए म तल बलरामको छोरा के। अनि सन्चै हुनुहुन्छ त भाइ?
सन्चै छु, सन्चै छु। कहाँबाट आयो त नानु?
ए म काठमाडौँ उच्च शिक्षा हासिल गर्न गएको थिएँ, अब बिदा भयो यसो घरतिर जाउँ भनेर फर्केर आएको नि त काका।
उच्च शिक्षा? औ यहाँ थिएन उच्च शिक्षा, न्यून शिक्षा भन्ने काठमाडौँतिर पढ्नुपर्छ फेरि।
हुन त हुन्छ बाजे, यहाँभन्दा राम्रा राम्रा शिक्षकहरूले राम्रो राम्रो तरिकाले पढाउनुहुन्छ नि त उहाँ।
ओहो लौ ठिक छ, लौ ठिक छ। अनि अति राम्रो पढ्नु त धेरै राम्रो कुरा। आफू त पढ्न सकिनँ, के गर्ने, झ्यापै लाउरीमा भर्ती भयो, लाउरी भयो।
अनि के त्यो नरेको भान्जा कण्ठराम कहाँ छ नि? त्यो र म सानैदेखिको साथी हो कि ऊ र म सँगै घुच्चा खेल्थ्यौँ नि।
औ त्यो नरेर कन्ठे भान्जा के भन्छ, तिनीहरूको कुरा नगरौँ नानु। तिनी त साह्रै खतम मान्छे हो, चोर्ने ठग्ने अर्काको बिगारिदिने मान्छे बाहेक अरू केही पनि होइन। त्यस्ताको सङ्गत नगर है नानु। तिमी त धेरै राम्रो मान्छे, पढे लेखेको मान्छे पो हो त, लु भन्नु हो कि होइन?
हो हो, ए त्यस्तो भइसकेका छन् है तिनीहरू।
औ खतम छ मान्छे, तिनीहरूको सङ्गत नगर। लु म त ढिलो भएको छ, ल म उतातिर काम छ मेरो गाउँतिर, ल फेरि फेरि भेट गरौँ।
ल हुन्छ हुन्छ बाजे है, ल हुन्छ। हेर्दा हेर्दै नरे घर पनि आइपुगेछ, कण्ठे पनि यहीँ बस्छ भन्थ्यो। ए कण्ठे, तेरो बाल्यकाल साथी आइसकेको छ काठमाडौँदेखि, होइन बाहिर आन।
होइन बिहान बिहान सेल्फो कराउन थाल्यो क्या हो को हो?
ओहो एक्सर्साइज।
ए माने कहिले आइसक्यो काठमाडौँ, हात मिलाइहाल् त।
ए साथी म भर्खर आउँदैछु नि, हेर्न
ओहो तेरो त कस्तो माया लागिरहेको थियो यार, आइस है।
आइयो हेर।
म त कहिले आउँछ कहिले आउँछ भनेर मलाई कस्तो खुद्री लागिरहेको थियो। तेरो माया लाग्यो भने त म आफ्नै गर्लफ्रेन्डलाई पनि बिर्सिदिन्छु, कस्तो माया लाग्थ्यो। फेरि अँगालो आइस त।
थाहा छ थाहा छ, हेर
अनि के छ त काठमाडौँ र मेरो लागि के ल्याइदिस्?
खतरा चिज ल्याइदिएको छु हेर तँलाई, केही ल्याइदिएको छु, मेरो घरमा गएपछि देखाउँछु नि तँलाई।
के ल्याइदिएछस्? ल्याइदिएछस् है? ए हो
म घरमै नगइकन तँ नि आएको छु, सिधै जाम न त मेरो घरतिर, 8-10 दिन उतै बसौँला नि, हुँदैन र?
हो है। हो त मलाई ठिकै छ, 8-10 दिन मात्रै किन 15 दिन बसिदिउँ न त आइस भने त।
ल
जाउँ न त जाउँ, बरु अब घरतिर ढोका लगाउँछु है।
ढोका बन्द ढोका बन्द गर। रमाइलो हुने भयो बाल्यकाल साथीसँग।
अब त 10-15 दिन त रमाउनु पर्छ है।
ए रमाइलो हुन्छ। ल ल साथी। कन्ठे हेर हिँड्दा हिँड्दै घर पनि आइपुग्यो।
ए माया तेरो घर यही हो?
यही त हो नि, त्यस्तो केही थियो र?
नाइ छैन त्यस्तो केही पनि होइन, त्यसै सोधेको के।
ए जाउँ न हिँड्न, दिदी पनि बाहिरै रहेछ।
ए भाइ त आइपुगे,
दिदी
आइपुगेछ।
ढोकरी है।
अनि के छ सन्चै छिस्?
सन्चै छु। अनि
हेर्न मेरो बाल्यकालको साथी कन्ठे।
चिनेको छु यसलाई।
ए म त चिन्जान गराउनु पर्ला भनेको थिएँ, चिन्जान रहेछ त।
यसलाई पनि कसले नचिन्ला रे।
अनि बाबा खै त?
ए बाबा त तल त आउने खुसीले मासु लिनु पो जानुभएको छ त बजार।
ए हो है। ए भन्दा भन्दा बाबा पनि आइपुग्नु हुन्छ।
ए बाबा आउनुभयो।
ए मेरो केटो, ल ल ल ल ल, भाग्यमानी मान्छे, भाग्यमानी।
ढोकर बाबा।
ए यो नर्या भान्जा पनि आएछ त। तेरि ल ल बस बस। ल छोरी, यो खसीको मासु, यो चाहिँ कुखुराको, मजाले बराबरी भुटेर ठिक्क भएर अनि एकछिनमा ल्याएर खानु।
हस् बाबा।
ल बस केटा।
ल बसौँ बसौँ बाबा।
ओहो भनेपछि अनि को हो त तेरो यो?
यो साथी बाल्यकालको साथी।
ए ए ए भनेपछि नर्या भान्जा तेरो बाल्यकालको साथी भनेपछि त्यस्तो त छैन, तर मैले यसलाई चिनेको, पहिले चिनेको, पहिले चिनेको।
साथी के डाउट, केही डाउट छ र मा त्यस्तो? चिनेको। ए
ए भनेपछि छोरो,
बाबा खाना पाक्यो।
हजुर,
ए खाना पाकिसक्यो, ल हिँड हिँड, ल हिँड, आइज आइज भित्र आइज।
जाऊ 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 जाऊ, यहीँ जाऊँ।
ए
आज यहीँ गएर किसिम राम्रो रक्सी खाने हो, सेवक लाउने हो, त्यो साउजीलाई थर्काउने, यहीँ जाउँ।
गाजे माझे जाम जाम यहीँ खाने हो आज, जाम।
ल किसिम राम्रो रक्सी खाइयो यार।
भएछ नि केटा, ठिकै छ।
बिरे सुन, आज त्यो साउजीको अन्तिम दिन बुझिस्, अन्तिम दिन।
त्यो के छाँटो तेरो चाहिने कुरालाई यसो हुन्छ नि, अन्तिम दिन होइन, अन्तिम घन्टा पाउँ, अन्तिम घन्टा।
ए गाजे माझे, त्यसलाई त मैले सुरुमै कन्चटमा हानेर डालिदिन्छु, अरू बाँकी काम तेरो।
हान्न त कन्सर्टमै हान्ने हो नि।
त्यो साउजीलाई हान्ने मात्रै होइन, हानेर मारेर त्योसँग भएको सबै पैसा लुट्नुपर्छ यार।
चाहिने कुरालाई यसो हुन्छ नि, यहाँबाट कुरा हुँदैन, अब होइ गएर गर्नुपर्छ।
ए तिमीहरूलाई फेरि जोस आएछ होइन? फेरि उही बोतल र गिलासको उसमा धुकेर बसेको हेर यिनीहरू। अब यो पाराले यिनलाई हुँदैन, चिसो हावा खुवाएर यिनलाई बल्ल चाहिँ सुध्रिन्छ जस्तो लाग्यो मलाई। अब यिनलाई चिसो हावा खुवाउन लिनै पर्छ जस्तो लाग्छ।
चाहिने कुरालाई चिसो हावा त होइन सिटी साहब, चिसो बियर भयो यसो।
फरक मोडले आयो त।
अझ बढ्दा बोले हो।
ए योजनाले त फरक मोड पो लियो त।
ले फरक लियो।
हेर
ए बिरे दाइ, घरमा कोही छैनन् कि क्या हो?
ए गाजे माझे होइन को हो? ए आधा मान्छे पो आएछ। होइन के भयो फेरि, कि कतै जाने हो सेवकको तालमा?
तेरिका त्यस्तो होइन क्या, अब यता बसेर केही काम छैन कि जानु पर्यो विदेशतिर?
ए गाजे माझे होइन के भन्छ यो?
होइन, यहाँ के भइरहेछ?
ओहो सिआइडी साहब नमस्कार सिआइडी साहब।
नमस्ते नमस्ते नमस्ते। मर्या भोलिपल्ट दुई दिन भइहाल्छ भन्छन्। बरु के छ केटाहरूको हालखबर?
तेरिका ठिकै छ सर, बरु हजुरको पो के छ हो?
मेरो पनि ठिकै छ। बरु फेरि सेवक लाउनतिर लाग्ने हो कि?
हे गाजे माझे त्यो त नगरौँ होला, यति एक दिनकोले यहाँ संसार घुमाइसक्यो।
संसार त घुमेको होइन, बरु संसार डुलाउनु पर्ने हो।
त्यो के छाँटो तेरो चाहिने कुरालाई यसो हुन्छ नि, त्यो बसी पो रहेछ त, सेवक लाउन नजाने।
सेवक लाउन जाने रे।
ओहो के छाँटो तेरो चाहिने कुरालाई यसो हुन्छ नि, रमाइलो गरे के मजा गरेको स्याडी साहब।
अनि केटाहरू तिमीहरूको के छ नि? केही चिया पानी पिठो चल्छ कि?
तेरिका त्यस्तो नगरौँ होला सर, हामी त पुरै सुध्रिसक्यो हो नि त।
ल ठिकै छ, केटाहरू पुरै सुर्दे जस्तो लाग्छ, मरेपछि बाँच्नेवाला छैन। ल म त लाग्यो अब है।
केटाहरू चाहिँ अब चाहिँ सुर्दिया जस्तो लाग्यो मलाई, म चाहिँ लाग्यो ल। हस्,
हे गाजे माझे, ल ल सर ल ल।
त्यो के छाँट हो तेरो? चेन्ज गरेर यसो हुन्छ नि, यो सिआरटीले भरिन हुन्छ, हामीले सेवक लाउन छोड्नु हुँदैन।
अत्यारिका अरू काम गरिन्छ, यो सेवक छोड्ने काम चाहिँ गरिन्न है।
हे गाजे माझे, जिन्दगीमा पहिलोचोटि सही कुरा गर्यो है यसले। लौ त म लोकल र यसो गिलास लिएर आउँछु, तिमीहरू बस्दै गर है।
हुन्छ हुन्छ,
अलि चाँडै है त।
ए गाजे माझे, ल केटाहरू अब खाम लोकल रक्सी।
खाइहालौँ,
लोकल हो नि फेरि। हे गाजे माझे, एकदमै कडा छ के हो यसो। के गर्ने, भाले साले छैन।
यत्तिकै खाइदिने हो नि।
त्यो के छाँट हो तेरो? यसो चेन्ज गरेर हुन्छ नि। त्यो म क्या म ने धाई भएपछि त टेन्सनै लिनु पर्दैन नि।
आइतेरिका, त्यसो भए आजको सुताइ पनि यही हुन्छ होला होइन?
त्यो के छाँट हो तेरो? यसो चेन्ज गरेर हुन्छ नि। त यहाँ नसुत्यो के त राजदरबारमा सुत्लास् त?
ए के साह्रो
के छाँट हो तेरो?
अब त ती केटाहरू धेरै राम्रो सुध्रे होला सायद,
आइतेरिका।
चेन्ज तेरोलाई
त्यस्तो राम्रो सम्झाएको सायद अब म जस्तोले सम्झाएर नसुध्ने कुरा नि भएन।
यसो हुन्छ नि।
ए फटाहरू तिमीहरू दिउँसै खाएर यसो धोकेर सुत्ने लाग्दैन तिमीहरूलाई? रक्सी पनि यसरी चाहिँ लतालिङ्ग हेरेर के भएको यसो सुतेर दिउँसै खाएर धोकेर?
ए गाजे माझे, हामी के लाटो कसरी हो र, दिउँसै दिइन्छ नि।
के भनिस् तैँले आज?
ओ केटा हो, अनि आज मलाई नबोलाएर घरमा यत्रो पार्टी,
अनि आज सिआइडी साहब पनि।
तैँले पनि मलाई हिलो मिसाइस्? मलाई त
हस् त ज्वाइँ साहब, अब मेरो छोरी दुःखले पालेकी छोरीलाई हजुरको हात सुम्पिँदैछु, अब हजुरकै हातमा छ।
ससुरा बा, हजुरले टेन्सन नलिनु नि, तपाईँको छोरीलाई त म तपाईँको भन्दा पनि धेरै माया दिनेछु। कम त मैले मन पराएको छु उनलाई, कति माया गर्छु कति, उन त मेरो मुटु हुन्।
ए हस् हस्, अब मुटु भयो नि, फोक्सो भयो नि, कलेजो भयो नि, राम्ररी मिलाएर पालिदिनु होला है ज्वाइँ साहब।
हुन्छ ससुरा बा, हुन्छ, म पालिहाल्छु नि।
ल हुन्छ दिदी। अनि भिनाजु भन्नु परिस् आजदेखि सानैदेखि मिल्दो साथी होस्। हेर लगिस् आज दिललाई राम्रोसँग पालेस्, दुःख कहिले पनि नदिएस् है। अब भिनाजु भन्नुपर्ने भयो आजदेखि तँलाई। अब म तपाईँ भनेर संस्कार गर्छु। अनि मेरो दिललाई राम्रोसँग स्याहार सुसार गरिदिनु होला भिनाजु। यो माइतमा एकचोटि पनि आँसु खसालेकी छैन, मात्र प्याज काट्दाखेरि मात्र रुन्ती, अनि पछि कहिले पनि रुँदैन।
ल ल धेरै नबोल, भिनाजुलाई घुप्लुक्क ढोल्यो लट्ट ल्याउने हो।
ल ल हुन्छ।
सालो केटो, तैँले टेन्सन नले, तेरो दिदीलाई त म यति माया दिन्छु कि तेरो दिदीलाई प्याज काट्ने बेला होइन आलु काट्ने बेला पनि रुनु पर्दैन, सधैँ खुसी दिन्छु मैले।
हस् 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 भिनाजु हस्।
ल
ल त छोरी, यस्तै हो, अब सानैदेखि पाले तिमीलाई है। ज्वाइँ साहब एकदम राम्रो हुनुहुन्छ है, नरु नरु रुनु पर्दैन है, ज्वाइँ साहब एकदम राम्रो छ बाबु। ल दिदीले पठाएर आऊ।
ल जाम हिँड, धेरै रुनु पर्दैन, तिमी त आजदेखि मेरै त हो नि।
हस् ल लिएर जाऊ लिएर जाऊ लिएर जाऊ लिएर जाऊ है।
कस्तो सपनामा देखिन्छ यार। ओइ उठ्न, खतरा सपना देखेँ यार।
के भयो? के भयो कन्ठे? के भयो र?
लास्टै खतरा पो सपना देखेँ यार।
साह्रै ज्यान थाकेको थियो। सुत के भएको छैन।